स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको पछिल्लो घटनाक्रमकै केन्द्रबिन्दुमा रहेर बहस र चर्चा गर्नेछौँ। यति बेला यो मुलुकको अवस्थालाई हेर्ने हो भने दुई ठुला दलहरू मिलेर सरकार बनेको छ, जसले 3 महिना पार गरिसकेको छ, अब चौथो महिनामा प्रवेश गर्दैछ। तर यो सरकार बनेको यसको उपादेयता के हो भन्ने कुरा अझैसम्म पनि स्पष्ट हुन सकिरहेको छैन। त्यो हामीले भनिरहेका छैनौँ, त्यो आम नागरिक र जनताले चाहिँ भनिरहेको एउटा परिस्थिति छ। संविधान संशोधनको मूल एजेन्डा लिएर गएको असार 17 गते राति चपली हाइटमा बनेको कङ्ग्रेस एमालेको सम्झौता र त्यसपछि असार 31 गते विस्तार भएको मन्त्री परिषद आजसम्म आइपुग्दाखेरि अब चौथो महिनामा यो सरकार रनिङ छ। तर यो सरकारले के दिन सक्यो भन्ने खालको प्रश्न ज्यूका त्यूँ नै छ। अर्को यो बीचमा निकै पेचिलो रूपमा उठेको एउटा सहकारी ठगी प्रकरण जति बेला नेपाली कङ्ग्रेस प्रतिपक्षमा थियो, जसले तारन्तार संसद अवरोध गरेर संसदीय छानबिन विशेष समितिको माग गर्यो र समिति गठन भइसकेपछि समितिले 40वटा सहकारीको टिओआर पायो। त्यो टिओआर अनुसार उसले 3.5 महिना निकै छलफल र बहस गरेर एक किसिमको प्रतिवेदन समितिले बुझाएको छ। त्यसमा धेरै व्यक्तिका नामहरू किटिएका छन्। अहिले भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरणमा कुनै पनि संलग्नता छैन भनेर प्रतिवेदनले स्पष्ट रूपमा पठाएको छ। सहकारीको रकम प्रवाह गर्ने कुरामा, गोर्खा मिडिया प्रणालीमा लैजाने कुरामा उनी कहीँ कतै पनि देखिएनन् भन्ने कुरा समितिको प्रतिवेदनले स्पष्टसँग व्याख्या गरिसकेको छ। तर आज उनै रवि लामिछानेमाथि सहकारी ठगी, कृत्य जालसाजी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका विभिन्न मुद्दाहरू लगाएर चाहिँ कहिले पोखरा, कहिले कास्की, कहिले बुटवल, कहिले अब काठमाडौँ, कहिले नेपालगञ्ज गर्ने काम भइरहेको छ भन्दै उसका समर्थकहरू, रासपाका समर्थकहरू यति बेला सडकमा निकै चर्को रूपमा आन्दोलित बनिरहेको एउटा परिस्थिति छ। आज हामी बहस गर्दैछौँ कानुनी हिसाबले जसरी सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, कृत्य लगायतको मुद्दा लामिछानेमाथि लगाइएको छ, त्यो मुद्दा अनुसार गोर्खा मिडिया प्रणालीमा 5वटा सहकारीबाट रकम प्रवाह भएको देखिन्छ। अहिले सूर्यदर्शन सहकारीकै मुद्दाको म्याद लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यसपछि बुटवलमा सुप्रिमको म्याद लिएर त्यहाँ पनि पक्राउ पूर्ति जारी भएको छ, त्यहाँ पनि अनुसन्धान होला। त्यसपछि काठमाडौँमा आइसकेपछि स्वर्णलक्ष्मी भन्ने अर्को सहकारी छ, त्यहाँबाट पनि म्याद थप लिएर अनुसन्धान होला। यसरी एउटा व्यक्तिलाई हरेक सहकारीमा ठाउँ ठाउँमा राखेर करिब 90 दिन नै समय लिएर चाहिँ अनुसन्धान गरेको यो रेकर्ड ब्रेक गर्दै हो या चाहिँ यसभन्दा अगाडि पनि यस्ता दृष्टान्तहरू छन् वा त्यो गर्न आवश्यक हो कि होइन, कानुनले के भन्छ, यिनै पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति कानुनका जानकार अधिवक्ता रामहरि नेपाललाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा मुद्दाको प्रकृति अघि मैले भने सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, कृत्य राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि लगाइएको यो मुद्दा हो। अब यो मुद्दालाई हेर्ने हो भने गोर्खा मिडिया प्रणालीमा यिनै 4-5वटा सहकारीबाट रकम प्रवाह भएको देखिएको छ। हरेक सहकारीको मुद्दामा हरेक पटक म्याद थप गरेर अनुसन्धान गर्दा त 90 × 5, 9 5 45, 450 दिन चाहिँ घुमाउनु पर्ने देखिन्छ, होइन?
एकदम
तपाईँलाई के लाग्छ, कानुनले के भन्छ, अलिकति स्पष्ट जनतालाई बुझाउनु।
प्रश्नलाई फेरि पनि धन्यवाद। अब यहाँको प्रश्नले नै धेरै कुरा भनिसकेको छ, होइन? के भनेको छ भन्दाखेरि यसरी एउटा सहकारी मुद्दाको विषयमा 90 दिन राख्ने हो भने 9 5 45 चाहिँ हिसाब गर्न मिल्ने अवस्था चाहिँ छ। तर सरकारको नियत चाहिँ त्यस्तो छ फेरि, होइन? कानुन त त्यस्तो छैन।
ए
सरकारको नियत चाहिँ त्यसरी नै त्यो 90 × 5 गर्नुपर्छ कि त्यसको बाटो कहीँ पाइन्छ कि भनेर सरकार लागिरहेको छ। तर त्यो कानुनी रूपमा त्यो भन्न मिल्दैन, किनभने त्यो जरिया छ नि, त्यो जारी भन्नुहोस् अथवा निवेदन परेको विषय, त्यो विषयलाई हेर्ने हो भने त्यहाँ कहीँ सुन ठाउँ छैन।
हो ए
होइन। त्यो हामीले अहिले बेस बनाएको कुरा भने त रवि लामिछानेले एउटा चाहिँ संसदीय विशेष समितिको प्रतिवेदनको आधारमा ठगी गरे भन्ने नै हो।
हो,
त्यो कुराले त होइन भनिसकेको छ त।
समितिको प्रतिवेदनले त उनको सहकारीमा संलग्नता छैन भनिसकेको छ।
समितिको प्रतिवेदनलाई तपाईँले ओन गर्नुहुन्छ भने त्यो त होइन भनेको छ। भनेपछि अब उहाँलाई के को आधारमा चाहिँ त्यो छानबिन गरिने हो? त्यो कुरा अब केरकार गरिरहेको छ, आज यहाँ लैजान्छ भोलि त्यहाँ लैजान्छ, डिमोरलाइज गर्छ एउटा मान्छेलाई होइन। राज्य एउटा व्यक्तिको पछि लागिरहेको छ। तमाम पीडितहरू चाहिँ एकापट्टि राखेर एकजना पीडक भनिएको मान्छेलाई जबरजस्त ओकल्नको लागि के के बनाउन सकिन्छ, अब त्यहाँ के प्रश्न सोद्धाखेरि केही कुरा निस्किन्छ भनेर राज्य लागेको छ। त्यो चाहिँ कानुनी व्यवस्था त्यो होइन। एउटा विषयमा उठान भइसकेपछि त्यसको निश्चित समय हुन्छ, त्यो निश्चित समयमा धेरै कुराको अनुसन्धान हुन्छ होइन। हामीसँग भएको अभ्यासमा त तपाईँको चाहिँ धेरै थरीका मुद्दा जोडेर ल्याउँदाखेरि सङ्गठित अपराध भन्नुहोस्, त्यसभित्रको चोरी अथवा डकैती के लाउने हो, त्यो चार्ज लगाउँदाखेरि त्यो मुद्दा चाहिँ त्यसरी थपेर आउन सक्छ। तर अनुसन्धानको लागि पटक पटक त्यही विषयमा म्याद थपेको कुरा चाहिँ जरुरी छैन। त्यो चाहिँ कानुनले त्यो कुराको चाहिँ परिकल्पना गरेको होइन।
भनेपछि जस्तो कास्कीको म्याद चाहिँ 90 दिन छ अहिले होइन, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण के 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 लाएर 90 दिनसम्म अनुसन्धान गर्न पाउने प्रहरीलाई त्यो अधिकार नै छ होइन, त्यसलाई दिइरहेछ।
एकदम हो, कानुनी व्यवस्था छ, अधिकार छ, त्यसमा छ।
भनेपछि अब यदि नियत नै रह्यो भने चाहिँ भोलि रूपन्देही लगेर चाहिँ फेरि 90 दिन थप्नु पाउने कि नपाउने?
अब यसो छ, तपाईँको चाहिँ त्यो सामान्यतया एउटा मुद्दा भइरहेको ठाउँमा अर्को मुद्दा पर्यो भने होइन, उसले म्याद त फेरि पक्राउ पुर्जी जारी गर्छ।
हो,
त्यो आधारमा हेर्ने भने कानुनी बाटो त होला त्यो, तर त्यो जरुरी त होइन नि।
पक्राउ पूर्ति जारी भइसकेको छ रूपन्देहीमा पनि।
पक्राउ पनि जारी भइसकेको छ। अनि के गरिएको छ भन्दा एउटा विषयमा फरक फरक ठाउँबाट चाहिँ मुद्दा हाल्न लगाएर होइन उजुरी गर्न लगाएर त्यो त हुँदै हुन सक्दैन होइन। यो चाहिँ के हो भन्दाखेरि राज्यले गर्न खोजेको चाहिँ
अनुसन्धान भन्ने कुरा चाहिँ यति लामो चाहिँ होइन हुन सक्छ र भने।
होइन नि। यो फेरि यसो नि, तपाईँको अनुसन्धानमा हामीले प्रश्न गर्ने कुरा यसले के देखाउँछ भन्दाखेरि अनुसन्धान गर्ने निकाय पनि के चाहन्छ अथवा अनुसन्धान गर्ने निकाय चाहिँ प्रभावित हो कि होइन भन्ने कुरा चाहिँ पुष्टि हुन्छ यसले। भनेपछि के किन भन्दाखेरि तपाईँको एउटा मुद्दामा जुन कम्पनीमा रकम आएको एउटा पाटो हो, त्यो पनि त्यति बेला उनी त्यहाँ थिएन भन्ने कुरा पुष्टि भएको छ। सहकारीबाट उनले लोन लिएको पनि देखिँदैन होइन। कोही मान्छे अहिले मलाई छ, अहिले लगेको पछिल्लो अनुसन्धान त कोही ए भन्ने व्यक्तिले उनको खातामा पैसा रकम जम्मा गरिदिएको, त्यो पनि डिपोजिट स्लिपको आधारमा,
स्लिपको आधारमा हो त्यो चाहिँ, उनले त त्यो इन्कार नै गरेका छन्।
त्यो डिपोजिट स्लिपलाई बेस बनाएर अनुसन्धान गर्न लगिएको छ। भन्नुहोस् त, यो हामी बस तपाईँको नाममा तपाईँको मलाई रिस उठ्यो तपाईँसँग, तपाईँको नाममा मैले खेमबमको नाममा चाहिँ कसैले 5 करोड रुपियाँ पैसा हालिदियो, पैसा हालिदियो होइन, त्यो ब्याङ्कमा गएर स्लिप डिपोजिट स्लिप गर्यो होइन, त्यो चेक डिपोजिट गर्यो, पछि फिर्ता लियो, तर पैसा गएको छैन।
अब मेरा नाममा पनि मैले त कुनै व्यक्तिलाई हाल्यो भनेर तपाईँले हालिएकै हुनसक्छ, मलाई जानकारी नदिइकन कसैले लिएको पैसा हालिदिएको हुनसक्छ। कहिलेकाहीँ अकस्मात अक्कल झुक्कल कहिलेकाहीँ खातामा पैसा आउने काम पनि त हुन्छ होइन, रिटर्न पनि भइसकेको छ पैसा।
भनेपछि अब तपाईँ त्यो हुनसक्छ होइन, पैसा आउने भयो भने त अर्को कुरा भन्नुहोस् न, हो पैसा आएको त अर्को बाटो हो। तपाईँलाई त्यति ब्याङ्क भाउचर हालेको आधारमा तपाईँलाई त्यहाँ डिपोजिट स्लिप देखाइएको आधारमा तपाईँमाथि अनुसन्धान गर्ने, अनि राज्य भनेपछि राज्य कहाँ गइरहेको छ त, राज्यले के चाहिरहेछ भने सबै जनताले बुझिसके। हेर्नुहोस्, धेरै बहसको विषय पनि मलाई किन लाग्दैन भने राज्यले गरेको कुरामा जनताहरू कोही पनि अहिले त्यसले ओनले गरेका छैनन्।
अनभिज्ञ छैनन्, अनभिज्ञ छैनन्।
मलाई लाग्छ केही कार्यकर्ताहरूलाई लागेको छ यो रवि लामिछाने आयो यसलाई ठिक पार्नुपर्छ भन्ने, पार्टीका नेताहरू बाहेक अरूले यो कुरालाई ठिक मानेको छैन। यो हुँदा पनि हुँदैन
यदि चाहिँ त्यो म्याद 90 दिन नै लिन चाह्यो भने चाहिँ पाँचवटै सहकारीबाट लिन सक्ने भएन।
होइन। 90 दिन चाहिँ यसो भनौँ न, 90 दिनको हिसाबले चाहिँ तपाईँ एउटा मुद्दामा एउटा समय माग्ने हो।
सम्पत्ति शुद्धिकरण भन्ने कुरा त सम्पत्ति शुद्धिकरणमै हो 90 दिन तान्न मिल्ने भनेको चाहिँ होइन, पाँचवटै ठाउँमा सम्पत्ति शुद्धिकरण त गर्नु पर्दैन होला।
सुन्नुहोस् है, कानुनले यसरी कानुनले के भन्ने मिल्छ भने यसो हो, जस्तो तपाईँको सामान्य रूपमा हेर्दाखेरि 24 दिन होइन, त्यसपछि तपाईँलाई सम्पत्ति शुद्धिकरण लगायो 90 दिन होइन, त्यसपछि सहकारीमा लगायो भने निश्चित अर्को समय, फेरि तपाईँले चाहिँ अर्को मुद्दा लगाउनु अर्को समय भनेको त्यो चाहिँ के हो भन्दाखेरि तपाईँले एउटा मुद्दा चाहिँ मा त्यति बेला अनुसन्धान गर्न नसकेका गम्भीर प्रकृतिका मुद्दामा चाहिँ जस्तो लागु औषध मुद्दामा तपाईँले एउटा समय राख्न पाउनुहुन्छ, त्यो विषयमा तपाईँलाई बिचमा प्राप्त गर्न सकेन भने पनि उसले त्यो यदि अनुसन्धानको समयभित्र सकेन भने उसले अदालतमा पेस गर्नै पर्छ, सरकारी वकिल समक्ष पेस गर्नुपर्छ। तर कुरा चाहिँ के हो भन्दा यहाँ चाहिँ सहकारीको नाममा वाला उसलाई चाहिँ अनुसन्धानको नाममा दुःख दिइयो। दुःख किन दियो भन्दाखेरि त्यही विषय चाहिँ पटक पटक ल्याएर उठाएर प्रमाण, यो अहिले आएको प्रमाण होइन, यो प्रमाण त 2-3 वर्ष अगाडि आएको प्रमाण हो। अनि यो अनुसन्धानकर्मीले पनि अनुसन्धान गर्ने जो कर्ता हुनुहुन्छ त्यो बेलाकैमा आइसकेको कुरा हो, भइसक्यो हो।
सूर्यदर्शन सहकारीमा पनि पूरक निवेदन परेकै 1.5-2 वर्षै भइसक्यो।
भनेपछि अब यो चाहिँ के भने राजनीतिलाई डेभिएट गर्ने मात्रै कुरा हो। र अर्को महत्त्वपूर्ण कुरा म चाहिँ के देख्छु भने यो सरकार अहिले प्रतिपक्षी विहीन खालको सरकार हो, ठुल्ठुलो राजनीतिक दलका होइन दलको समर्थनमा भएको सरकार हो। अब त्यो मलाई लाग्छ कुन दिन त्यो सरकार भत्किन्छ त्यो दिन रवि लामिछाने निस्किन्छन्, त्यो राजनीतिक दोषको आधारमा भएको हुनाले। कानुनी रूपमा हेर्ने हो भने यो अगाडि जहिले पेस हुन्छ त्यो दिन निस्किने हो, स्पष्ट कुरा हो।
ए
त्यो तपाईँको चाहिँ ठगी मुद्दा हो होइन, सहकारी ठगीको मुद्दा होला होइन, अपचलनको मुद्दा होला, त्यहाँ रवि लामिछानेको नाममा सर्लको पैसा आएको देखिँदैन।
एउटा कुरा अलिकति जनतालाई के क्लियर पारौँ भने सहकारी ठगी भनेको चाहिँ कस्तो मानेमा कस्तो हकमा सहकारी ठगी हुन्छ?
प्लिज म एउटा कुरा क्लियर गरिदिनु एकदम। अब यसरी मान्नु पऱ्यो क्या, तपाईँको सहकारी ठगी अपचलन हो, त्यो दुईवटा विषय भए। ठगी भने चाहिँ सहकारीबाट कुनै नाममा रकम लिएर खाए पिएको अथवा सहकारीलाई प्रभावित पारेको, तर प्रमाणित हुने कुरो त अर्को छँदैछ।
त्यो प्रमाणित हुनु पर्यो। त्यो सहकारीबाट रकम लिनलाई नै सदस्य हुनुपर्छ भन्ने छ त सहकारीको नियम त होइन।
सहकारी अनि सहकारीको ऐन हेऱ्यो भने सहकारीलाई सदस्य हुनुपर्ने व्यवस्था छ, तर त्यहाँ सहकारीको उनी छैनन्। एउटा कानुनी व्यवस्थाले चाहिँ के भन्छ भने यदि कसैले भन्ने छ, त्यो कसैले भन्ने भाषामा कसलाई कसलाई हाल्न मिल्छ, सबैलाई हाल्न मिल्छ, त्यो चाहिँ तपाईँको नियतमा भर पर्यो होइन।
ए ए
त्यस कारण यो चाहिँ नियतबाट उठेको मुद्दा हो होइन, यो कानुनबाट दोष भएर अन्य हिसाबले उठेको मुद्दा होइन, नियतबाट उठेको हुनाले यस्तो खालको काम चाहिँ हुनसक्छ। अनि यस कारणले के हो भन्दा सूर्यदर्शनमा गरेको कुरालाई अर्को अनुसन्धान बाटोमा फेरि लम्ब्याउने, त्यो 90 दिनसम्म चाहिँ राख्ने, त्यसरी चाहिँ भएको देखिन्छ।
अब यो तपाईँलाई आफूले लागेको कुरा र कानुनले देखाएको एउटा बाटोको कुरा गर्ने हो भने 90 दिनसम्ममा सबै चाहिँ पाँचैवटा सहकारीको अनुसन्धान गरेर यो मुद्दालाई चाहिँ प्रपक्षका लागि चलान गर्ने वा चाहिँ धरौटीमा रिहा गर्ने वा चाहिँ जमानतमा रिहा गर्ने भन्ने खालको केस यसरी अगाडि बढ्न सक्ला वा चाहिँ अझै यसलाई चाहिँ लम्ब्याउने?
सामान्य यसो हुन्छ, सामान्यतया अब एकैचोटि त फेरि अब त्यो विषय सकेपछि त्यसैभित्र तानेर ल्याउनु त सरकारलाई पनि अप्ठ्यारो हुन्छ, अनुसन्धानकर्तालाई अप्ठ्यारो हुन्छ। के चाहिँ हुनसक्छ भने तपाईँको पहिला थुन्सेक गर्ने त्यो मुद्दामा, अनि थुन्सेककोमा धरोटी खुल्ला अथवा के होला, अनि त्यो धरोटी रकम खोलेपछि फेरि अर्को जाहेरी सँगसँगै परेर आउँछ नि, त्यस मुद्दाबाट फेरि समाउनु, त्यो सरकारले चाहिँ च्याखे दाउ थाप्ने चाहिँ त्यहाँ हो, बुझ्नुभयो नि। त्यो मुद्दा सकिन्छ, थुन्सेकबाट बाहिर निस्किन्छ, अनि फेरि अर्को मुद्दामा अनुसन्धान गर्न जाने हो। तर यही मुद्दामा त पटक पटक उहाँले यसैमा म्याद थप्न पाउनुहुन्न। यही 90 दिनभित्र जे जे सरकारलाई मन लाग्छ, जति जति दोषी करार गर्न मन लाग्छ, के के प्रमाण बनाउन मन लाग्छ, त्यस्ता खालको कुरामा दुःख दिन मन लाग्छ, त्यो राज्यले गर्न सक्छ।
अस्तिको जस्तो कास्कीमा बयान सकिएरै बुटवलको सुप्रिममा लगेको हुन सक्ला वा चाहिँ कास्कीले देखाएको बाटोका वएका हिसाबले चाहिँ त्यहाँ लगेको हुन सक्ला, के अनुमान गर्न सकिन्छ?
होइन, यसो हुन्छ। त्यसमा त के हुन्छ भने तपाईँको चाहिँ त्यहाँ लिएको बयानमा उसले निश्चित मान्छेको चाहिँ नाम लिएको अवस्थामा अथवा उसलाई शङ्का लागेको अवस्थामा ती हेर्न सकिहाल्छ नि, त्यो अर्को कुरा हो।
हो,
त्यो मुद्दामा कसैको नाम पोल गर्यो भने होइन, त्यो बयानको आधारमा अरूलाई पछि फेरि उसलाई गराइहाल्छ नि, त्यो होइन,
बुटवल लैजानै पर्छ भन्ने चाहिँ हवाई जहाज लिएर के अरे त्यहाँ राखेर होइन त्यो तामझाम आवश्यक छैन है।
त्यो हुनै सक्दैन। त्यो चाहिँ के हो भन्दाखेरि यही क्रममा चाहिँ त्यो मुद्दा पनि त्यहाँ देखिएको हुनाले त्यहाँ पनि बयान गर्नु लगेको हो होइन। बयान गर्नु त लानु भएको कुरा होला होइन, तर त्यो विषय त अब त्यहाँबाट उठेको हुनाले त्यहाँ लैजानै पर्यो। तर यदि लामो समय राखिरहन चाहिँ पर्थेन। अरू कुरा महत्त्वपूर्ण कुरा भन्दा पनि त्यो सहकारीमा पनि उहाँलाई चाहिँ पोल गरिएको हुनाले त्यहाँ बयान त हुनुपर्ने नै हो, बयान हुन्छ नै। भलै त्यही विषय त्यहाँ त रिपिटेड होला, आफ्नो ठाउँमा छ होइन, त्यो कुरा भोलि बजारमा आइ पनि हाल्छ, नगरेको कुरा त कहाँबाट पुष्टि गर्न सकिन्छ र। तर पनि बयान लिनु त उसको अधिकार हो, बयान त लिइहाल्छ, त्यसलाई अन्यथा मान्न मिल्दैन।
अब अर्को कुरामा जाउँ, जस्तो समितिको प्रतिवेदनले के भन्यो भने यहाँ समितिका केही पदाधिकारीहरू आएर हामीसँग छलफल गर्नुभएको छ। मैले 1100 पृष्ठको त्यो समितिको प्रतिवेदन निश्चित राजनैतिक दलका भिभिआइपी भिआइपी भनेका व्यक्तिहरू, शीर्ष नेताहरू भनिएका व्यक्तिहरूका फाइलहरू हेरिएको छ।
हो
त्यहाँ चाहिँ धनराज गुरुङजीको नाम आएको छ। धनराज गुरुङजीको हकमा के भनिएको छ भने उनले करिब 3-3.5 महिना अगाडि ज्योति गुरुङका नाममा रहेको सहकारीको रकम बराबरको चाहिँ करिब करिब 84 लाखभन्दा बेसी रकम भनिएको छ। त्यो रकम चाहिँ ब्याज किस्ता बापतको त्यहाँ पे गरेको देखिन्छ। त्यो कुरा कसरी पनि अस्ति पुष्टि भयो भने दानी भनिएका मिनबहादुर गुरुङ, जहाँ चाहिँ जस बिचौलिया वा विभिन्न भनौँ न त्यो के अरे मुद्दामा चाहिँ आरोपी ठहरिएका व्यक्तिसँग जसरी नेकपा एमाले जग्गा दान लिएको छ, त्यो एउटा प्रसङ्ग छ, त्यहाँ जाउँला।
हो एकदम
तर तिनै मिनबहादुरले चाहिँ पटक पटक गरेर 82 लाखको चेक फरक फरक डेटमा चाहिँ 82 लाखको चेक काटेको चाहिँ भेटियो होइन।
एकदम हो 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 एकदम
त्यही रकम लगेर चाहिँ उनी बालबाला कानुन मन्त्री हुँदाखेरि होइन त्यही रकम लगेर चाहिँ त्यहाँ पे गरिएको छ, सहकारीमा पे गरिएको भन्ने कुरा देखाएको छ। भन्दा रवि लामिछाने हिरासत पर्ने, उनलाई त्यसरी छानबिन हुने, जसको सहकारीबाट प्रत्यक्ष संलग्नता, जो कि सम्बन्ध विच्छेद पनि फेक हो भनेको छन् है, सूर्य थापाजीले ठाउँ ठाउँमा गएर भन्नुभएको छ, समितिको सभापतिले फेक नै हो त्यो होइन, यस्ता खालका प्रपञ्च त्यहाँ पनि अनुसन्धान हुनुपर्छ भनेका छन्।
एकदम हो एकदम हो हो।
हो त्यो व्यक्तिलाई चाहिँ हिरासतमा राख्न पर्ने कि नपर्ने भन्ने रासोपाका नेता कार्यकर्ताको प्रश्न छ र आम जनताको प्रश्न छ।
अब यसरी बुझौँ न, यसलाई हामीले दुईवटा बाटोबाट हेर्न पर्यो। रवि लामिछानेको हकमा के भइरहेको छ होइन, कहाँबाट अनुसन्धानको विषय उठेको छ, कसलाई प्रमाण मान्न खोजिएको छ, के विषयलाई प्रमाण मान्न खोजिएको छ। सहकारीको सदस्य पनि नभएको मान्छे कुनै कम्पनीमा आबद्ध थियो, त्यो आबद्ध भएको बेलामा उसले चाहिँ कम्पनीको सञ्चालकको हैसियतले गरेका कामको हिसाबमा यहाँ चाहिँ तपाईँको मुद्दा उठान गरिएको अवस्था हो। प्रत्यक्ष रूपमा हेर्ने हो भने सामान्य मान्छेले त्यो कुरा पत्याउँदैन। मैले अघि पनि भने त्यो स्वार्थ बाजिएका मान्छे बाहेक अरूले पत्याउँदैन। तर धनराज गुरुङको कुरा गर्दाखेरि त त्यो त देखिने प्रमाण हो। त्यो देखिने प्रमाण स्पष्ट किन हो भन्दाखेरि हो समितिको प्रधान यति मात्रै छैन नि, समितिको प्रतिवेदन त एउटा पाटो हो, एउटा कुरा होला, तर उनी आफै स्वयंले भनेका छन् त्यो कुरा होइन।
स्पष्ट रूपमा समितिको प्रतिवेदनले भनेको छ, त्यो हामीले बोलेका छैनौँ होइन, प्रतिवेदनमै लेखिएको छ। हो हो
धनराज गुरुङ आफैले मैले श्रीमतीसँग डिभोर्स गरे पनि हुँ, त्यति बेला लोन लिएको पनि हो भन्ने कुरा उहाँले भन्दै गर्नुभएको छ।
हो।
पैसा नतिरेको कुरा पछि बजारमा आयो होला, तर त्यो कुरा चाहिँ उहाँले मैले डिभोर्स गरेँ भन्दाखेरि र डिभोर्स गरिसकेपछि चाहिँ श्रीमतीको नामबाट पटक पटक रकम तिर्ने कुराले चाहिँ उहाँलाई प्रमाण मान्ने कि नमान्ने, भनेपछि राज्यले प्रमाण चाहिँ केलाई बनाउने हो भन्ने कुराको नयाँ व्याख्या हुने अवस्था विद्यमान छ अहिले। हामीले के भन्दैछौँ भन्दा यो रवि लामिछाने र तपाईँको चाहिँ धनराज गुरुङ, त्यसपछि पोखरेलजी हुनुहुन्छ एकजना हो का सभापति हो
सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलजी मोरङको धनपाल गाउँपालिकाको के सहकारीमा ठ्याक्कै बिर्सेँ होइन, सहकारीमा चाहिँ उहाँको पनि 12 12.5 करोड चाहिँ आएको छ।
सहकारीमा हो भने यसरी बुझौँ न, यो नितान्त के हो भन्दा हामीले डे वानदेखि भन्दै आएको कुरा चाहिँ के हो भने यो राजनीतिक प्रतिशोध हो, अरू केही होइन। प्रतिशोध थिएन भने कानुन त सबैको लागि बराबरी लागू हुन्छ, लगाउनुपर्छ। राज्यको दायित्व भने सबैलाई समान दृष्टिकोणले हेर्ने हो, समान अवसर दिने हो होइन, अनि समानका बिच समान खोज्ने हो। तर राज्यले के गरिरहेको छ? कोही मान्छेलाई फसाउन त्यति प्रपञ्च गरिरहेको छ, कोही मान्छे बाहिर खुलम खुला हिँडिरहेको छ त्यो प्रमाण होइन भनिरहेको छ। भनेपछि राज्यमाथि प्रश्न त प्रश्नै प्रश्न छ नि यता। त्यो प्रश्न प्रश्न उत्तर चाहिँ कसले दिने त? प्रधानमन्त्रीको आइन त तपाईँले मलाई चाहिँ सुन्नुभयो राख्या होला, रवि लामिछानेको बिचमा हिजो पनि उहाँको केही स्टन्टबाजीहरू थियो होइन, उहाँ कार्यकर्ताहरू पटक पटक फलोअप गर्दै थिए, त्यसलाई चाहिँ तपाईँको चाहिँ सेयर गर्दै थिए, हामीले हेरिरहेका थियौँ। तर मेरो कन्सर्न चाहिँ के हो भने
यो चाहिँ एउटा कुनै नयाँ दल, वैकल्पिक शक्ति, कुनै एउटा नयाँ पात्र चाहिँ आफ्नो स्थानमा चाहिँ उभिसके पछाडि चाहिँ इगो भन्छ नि, त्यो रिस साध्या जस्तो। हिजोको मैले प्रधानमन्त्रीको अभिव्यक्ति हेर्दा मैले एउटा रवि एउटा बाबु आउनुभयो होइन, नेपाल टेलिभिजनमा ल काम गर न त भनेर एउटा कार्यक्रम मैले बनाइदिएँ, त्यसपछि चाहिँ त्यहाँ चाहिँ उहाँले चलाउनु भयो, त्यसै प्रचण्डले निकालिदिनु भयो, पछि चाहिँ यता न्युज 24 जानुभयो।
हो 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 त्यसमा यसरी बुझौँ न, त्यसै यसरी बुझौँ न,
एउटा राष्ट्रको प्रमुखले बोल्ने भाषा हो र त्यो भनेको त्यो समूहमा
हो होइन। यहाँ हामीले के भन्दैछौँ भने यहाँ त अस्ति एउटा कसले लेखे मैले देखेँ, बा भनिन्छ भनेर होइन, त्यो मलाई चाहिँ त्यो धेरै अलिअलि शङ्कास्पद कुरा पनि हो होइन, अलि धेरै भन्न पनि अप्ठ्यारो हुने कुरा हो होइन। यसले मलाई चाहिँ मान्छेहरूले भन्लान् त्यो सजिलो रूपमा राजनीतिक स्वार्थको लागि भन्लान्, तर त्यो होइन, त्यो अर्कै कुरा हो, त्यो पछि छलफल गरौँला।
बा ए
बा त्यसै भन्ने कुरा होइन, बा भन्ने कुरा सामान्य रूपमा आउने कुरा होइन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि रवि लामिछाने अब कुनै टेलिभिजनको प्रस्तुता होइन, यो कुरो प्रधानमन्त्रीले बुझ्न जरुरी छ। इतिहासलाई कोट्याउने
उनैले क्याबिनेटमा गृहमन्त्री बनाइसक्यो भने उप प्रधानमन्त्री
इतिहासलाई कोट्याउने हो भने केपी ओलीले आफ्नो पनि त इतिहास भन्नु पऱ्यो नि त, हिजो के थिए भन्ने कुरा त्यो चाहिँ नभन्ने।
उनी के हिजो केपी ओली
अनि मैले अहिले बाबुलाई जागिर खुवाइदिएँ यताउता, त्यस्तो कुरा राजनीतिक दलको कम्ती देशको प्रधानमन्त्रीले त्यो यस्तो गम्भीर विषयमा बोल्ने कुरा यस्तो हुनसक्छ? अनि जनताले अपेक्षा के गर्छ होला? त्यसकारण यो कुराले चाहिँ के देखिन्छ भने सरकार चाहिँ संवेदनशील कुरै कुरामा छैन,
आफ्नो विगत पनि फर्केर हेर्नु पर्यो होइन।
आफ्नो विगत पनि हेर्नु पर्यो। प्रधानमन्त्रीले रवि लामिछानेलाई बाबु तिमी भन्दाखेरि आफू कहाँबाट आएको थियो त्यो पनि भन्नु पर्यो। अनि त्योभन्दा अगाडि पार्टीका कार्यकर्ताहरूले गरेका भ्रष्टाचारका कुराहरू, पार्टीले चाहिँ दलगत रूपमा गरेको भ्रष्टाचारहरू, यो कुराको पनि भण्डाफोर आफैले गर्नुपर्ने कुरा अवस्था आयो। भनेपछि यहाँ त के गरिन्छ भन्दाखेरि कुलमानको कुरा गऱ्यो भने चाहँदाखेरि गर्न सकिँदो रहेछ भन्ने उदाहरण त्यही पार्टीको मान्छेले आज दिँदैछ।
हो,
आफू त्यो कुर्सीमा गर्दाखेरि त्यो काम केही पनि गर्दैन। अनि उसले पाठ के सिकाउँछ भन्दाखेरि रवि बाबुलाई मैले यस्तो गरेको थिएँ भन्नु सुहाउँछ यार, त्यो हुनसक्छ? त्यो हुन सक्दैन। हेर्नुहोस्, त्यस कारण मेरो कन्सर्न के भने यो जनताले होइन, आफूले आफैलाई खिल्ली उडाइराखेको हो त्यो भने, त्यसरी बुझ्नुपर्छ हामीले।
त्यो जनताले खिल्ली उडाइरहेछन् आज त्यो भाष्यलाई चाहिँ।
त्यस कारण चाहिँ यो सरकारको काम चाहिँ के हो भन्दाखेरि जनमानसको समस्या, जनताको प्रब्लम, देशको समस्या भन्दा पनि एउटा व्यक्ति केन्द्रित भएर अब कसरी यसलाई सिद्ध्याउने, कसरी चाहिँ जाने भन्ने मात्रै लाग्यो।
यसरी त यो सिङ्गो राज्य लागे जस्तो देखिएन बाहिरबाट हेर्ने हो भने एउटा व्यक्तिमाथि चाहिँ।
निश्चित रूपमा त तपाईँको के हेर्न सकिन्छ भने यो विषय त राष्ट्रिय मात्रै छैन नि त। रवि लामिछानेलाई पक्राउ गरेको कुरा अन्तर्राष्ट्रिय रूपमा मिडियाहरूमा आइसकेको छ।
मेन व्यक्ति भने त जीवी राई हो, ऊ अहिलेसम्म फरार छ।
यसको तपाईँले एउटा कुरा हेर्न सक्नुहुन्छ, योभन्दा 2-4 दिन अगाडिको एकजनाको व्यक्तिले प्रधानमन्त्रीको विरुद्ध एउटा के अभिव्यक्ति दिए जस्तो मलाई लाग्छ कि कार्की, रतन कार्की के एकजना भाइले होइन, जो चाहिँ जापानमा काम गरिरहेको भाइ, उसले सिआइबीले चाहिँ खोजिरहेको थिए।
रतन कार्की हो, जापानमा झन्डै इन्टरपोल लाउन खोजिरहेको थिए।
भनेपछि हेर्नुहोस् त सरकार कहाँ छ के? अनि जीवी राई चाहिँ यिनीहरूको प्लानमा चुप लाएर चाहिँ मलेसियामा बस्ने होइन, अनि तपाईँको त्यस्ता मान्छेहरूलाई खोजेर ल्याएर सरकार कारवाही गर्ने अनि भन्ने हामी चाहिँ तपाईँको चाहिँ कानुनको प्रत्याभूत गर्छौँ।
तर डर चाहिँ छ क्या सर, जस्तो अस्ति अमेरिकामा जाँदाखेरि कार्यक्रममै उपस्थित हुन नपाइनुको एउटा पीडा छ होइन, चिनमा जाँदा अगाडि नै एउटा प्रतिनिधि मण्डलै पठाउने भन्ने छ, कम्बोडियामा एउटा प्रतिनिधि मण्डलै अगाडि नै पठाउने, त्यहाँको जाँचबुझ गर्ने भन्ने छ।
डर त अब यसरी बुझ्नु न, तपाईँको सरकारको डर त दुई तिनवटा कुरा मानौँ न। सरकारको पहिलो डर भनेकै ठुला ठुला पार्टी मिलेर सरकार बनाउनु, पहिलो डर त्यति नै हो होइन, सानोतिना भत्किन्छ फत्किन्छ, अविश्वास गर्न छोडिसके, त्यस कारणले ठुल्ठुलो मिलेर बनाऊ भन्ने पहिलो डर त्यही भइहाल्यो। अर्को डर तपाईँको भनेको प्रधानमन्त्री अहिले जहाँ जानुहुन्छ, एउटा चरण थियो होला केपी ओलीको हाई पनि थियो, अहिले तपाईँले देख्नुहुन्छ केपी ओलीलाई कति के गर्छन् सबैले देखेकै छ, त्यो हामीले भन्न जरुरी छैन।
थियो।
त्यो भनेको केपी ओलीको आफ्नो कदम हो, प्लेटफर्मले धेरै कुरा भन्छ हेर्नुहोस्।
यो त हामीले त अहिले सामाजिक सञ्जाल प्लेटफर्म हेर्ने हो नि त, त्यसले त धेरै ठुलो उथल पुथल ल्याइसकेको छ अहिले।
अनि हेर्नुहोस् तपाईँको चाहिँ त्यहाँ निर्वाचित भन्दा नि तपाईँको जबरजस्त ल्याइएका मान्छेहरूको अवस्था के छ र निर्वाचित मान्छेको अवस्था के छ त्यो हेरौँ होइन। त्यो पनि एउटा के हो भन्दा जनताले हेर्ने कुरा हो। र अस्ति एकजना मलाई चाहिँ एमालेको नेताले बोल्नु भएको छ, एमालेका छोराछोरीहरू सबै रासोपा अथवा अन्य पार्टीमा गइसके भन्नुभएको छ। हो, यो कुरा चाहिँ उहाँहरूलाई फेयर के हो भन्दाखेरि अब छोराछोरी कार्यकर्ताले चाहिँ बुझेन होला त्यो प्रश्न, त्यो कुरा बुझेन, मेरो पार्टी नै महान भन्ठान्यो, उसले दुःख पायो त्यो पनि भन्ठान्यो, उसको छोराछोरीले दुःख पायो त्यति गर्दा उसले पार्टी नै भन्यो, बुवा आमाले दुःख पाउनु फेरि पार्टी भन्यो होइन, उसले चाहिँ उपचार सहजसँग पाउन सकेन त्यति गर्दा पनि त्यही पार्टी भनेर बस्यो, उसका त्यही कारणले मान्छे आफ्नो मान्छे गुमाउनु पऱ्यो आफ्नो पार्टी भन्यो, तर छोराछोरी त्यो कुरा पत्याएनन्। किन पत्याएनन्? यो गफ हो भन्ने कुरो उसले छोराछोरीले पत्याए, त्यस कारणले त्यो पार्टी छोड्नेको लाइन छ। त्यो मात्रै होइन, नेपाली कङ्ग्रेस छोड्नेको लाइन छ, तपाईँको माओवादी छोड्नेको लाइन छ, पुरानो पार्टीमा विशेष गर्ने ठाउँ खोइ त।
अमरेश कुमार सिंहले मैले बोलेको सुन्दै थिएँ, यहाँले पनि सुन्नुभयो होला।
भनेपछि यो मेरो कन्सर्न के हो भन्दाखेरि, मेरो कन्सर्न ठ्याक्कै के हो भन्दाखेरि अब नयाँ पार्टीमा चाहिँ जनता नै लागेपछि त कसले के गर्न सक्छ र?
अमरेश कुमार
कि त उहाँहरूले राम्रो काम गर्नु पऱ्यो, राम्रो काम गरे तपाईँको हेर्नु एउटा मान्छे पछि राज्य लागेर यसरी तपाईँको दुःख दिइरहेको छ, कोही मान्छे बाहिर खुलमखुला त्यही सहकारी फेरि ठगी गर्ने मान्छे हिँडिरहेका छन्, कसैलाई आरोपमा त्यसरी थुनिराखेको छ। भनेपछि अब जनताले चाहिँ फेरि त्यो मेरो कार्यकर्ता छोरछोरी मेरै पार्टीमा लाग्नुपर्छ भन्ने जुन भ्रम फिजाइँदैछ त्यो गलत हो, त्यो हुन सक्दैन। र यसरी म आम नागरिकलाई के भन्छु भने तपाईँले पीडालाई चाहिँ मेरो पटक पटक कन्सर्न के भने तपाईँ 2 दिन घरमा बुवा आमासँग विवाद हुँदाखेरि घरबाट छुट्टिएर बस्नुहुन्छ, आमामाथि प्रश्न गर्नुहुन्छ, बुवामाथि प्रश्न गर्नुहुन्छ, तपाईँलाई दशकौँदेखि त्यो पार्टीले दलले ज्यादती गरिरहेको छ, तपाईँको अधिकारमाथि अधिकार कुण्ठित गरिरहेको छ, तपाईँको मलाई अन्याय गरिरहेको छ, त्यो पार्टीमा तपाईँ बोल्न नसक्ने अनि त्यसले मेरो सरकार मेरो चाहिँ राम्रो गर्यो भन्दै हिँड्ने हो भने यो देश बनाउने जिम्मा कसले लिने हो? त्यो कुरा चाहिँ कार्यकर्ताले भन्नुपर्छ। अब नेतालाई दोष छैन यहाँ, कार्यकर्ताले पटक पटक चाहिँ तपाईँको ढुक्क भएर भोट हाल्ने अवस्थाको सिर्जना त कार्यकर्ताले गरे हो नि, गलत कुरालाई गलत नभनिएको कारणले आज त यस्तो भएको होइन र। भनेपछि यो आवाज किन नउठाउने? त्यस कारणले पुरानो दलका साथीहरूलाई मेरो आग्रह के छ भने तपाईँले गलत कुराको चाहिँ खुला खुला बोल्नुहोस्। तपाईँलाई के डर छ भने तपाईँलाई भीमरावल होइन भने डर छ भनेर तपाईँ नबोले हो नि, त्यही भनेर यहाँ देखेको ज्वलन्त उदाहरण त भीमरावल होइन्छ भन्ने हो, त्यसरी हो नि।
ओलीले तर्साउने त त्यसरी त हो नि होइन? अहिले एक दुईजनालाई त्यस्तो गरिदियो भने अरू तर्सिन्छन्, सतर्क हुन्छन्।
भनेपछि यहाँ त तपाईँको यसरी राजनीतिक यो अहिले भइरहेको अभ्यासले, यसरी भइरहेको अभ्यासले नागरिकका स्वतन्त्रता चाहिँ सुरक्षित हुन्छ भनेर भन्नु चाहिँ यो गलत कुरा हो, यो हुन सक्दैन।
यो त पोलिसी हो, राजनीतिक पोलिसी हो, यो शासकको पोलिसी हो।
न स्वतन्त्रता हुन्छ, न समानता हुन्छ, न हेर्नुहोस् रोजगारीको कुरा हुन्छ। तपाईँले देख्नु भएको छ अहिले देशमा कति मान्छेहरू छन्, कस्ता मान्छेहरू छन्, विदेश जानेको लाइन के छ, हो यो सबै कारणले गर्दा राज्यले चाहिँ हामीलाई सहयोग गरिरहेको छैन, यसको विरुद्ध लाग्नुपर्छ।
हामी एकछिन आउँछौँ।
फेरि पनि
मैले एउटा अन्तर्वार्तामा एउटा प्रसङ्ग सुन्दै थिएँ। अमरेश कुमार सिंह जो चाहिँ अहिलेको स्वतन्त्र उम्मेदवार हुनुहुने, नेपाली कङ्ग्रेसको लामो राजनीति गरेका व्यक्ति हुन्, उनले भन्दै थिए यो रवि लामिछानेले करोडौँ खाएको भन्दा पनि रवि लामिछानेले एमाले र कङ्ग्रेसका करिब करिब 10.5 लाखभन्दा बढी भोट खाए, त्यो कारणले चाहिँ उनीमाथि प्रतिशोध हो भनेर बोल्दै थिए। कतिको सत्यता छ उनको कुरामा, दम छ यो?
अब यसरी बुझ्न सकिन्छ, त्यो कुरा एक हिसाबले ठिकै पनि हो होइन। किन ठिक हो भन्दाखेरि खासमा चाहिँ राजनीतिक दलहरूमा भएको ज्यादतीको विरुद्ध बोलेको कारणले र त्यस्ता गलत कार्य गर्नेहरूलाई पक्राउ गर्नेसम्मको अवस्थामा पुगेको कारणले पनि यो अवस्था विद्यमान भएको हो होइन। यसरी सामान्य के बुझ्न सकिन्छ भने खास गरी कङ्ग्रेसमा भित्र हुने चलखेलमा जो जिम्मेवार छ नि, खास गरी हाम्रो यसलाई जोड्ने विषय चाहिँ कहाँ हो भन्दाखेरि तपाईँको भुटानी शरणार्थी काण्ड नै हो होइन।
हो,
त्यो कुरा आइरहँदाखेरि चाहिँ अब रवि लामिछाने मात्रै
भुटानी शरणार्थी काण्ड न के अरे ललिता निवास प्रकरण बाँसबारीमा तपाईँले देख्नुभयो।
ललिता निवास प्रकरण र बाँसबारीको कुरा भइहाल्नुभयो, अहिलेको तपाईँको चाहिँ मिनबहादुर काण्ड देखिहाल्नुभयो। यो कुराहरूले के देखिन्छ भन्दाखेरि रविलाई दोष भन्दा पनि अब उहाँहरूले गरेको गलत कामको ढाकछोप गर्नलाई यो प्रतिशोध हो, नम्बर 1, त्यसरी बुझ्नुपर्छ हामीले। अर्को कुरो भनेको रवि लामिछानेलाई पक्राउ गर्दै गर्दाखेरि अब सरकार किन सँगै बसिरहेको छ त ठुल्ठुलो लार्जेस्ट पार्टी? संविधान संशोधनको विषय जे उठाइएको थियो यो संविधान संशोधनको विषय चाहिँ म ठोकुवाको साथ भन्न सक्छु यो संविधान संशोधन भन्ने हुँदैन। किन हुँदैन? सरकारको उद्देश्य संविधान संशोधन नै होइन, त्यो बहाना मात्रै हो। किनभने आज 3 महिना सकेर 4 महिना प्रवेश गर्दैछ। संविधान संशोधनको विषयमा प्रधानमन्त्रीले कतिवटा बैठक राख्नुभयो, संसदमा कति छलफल भए, त्योभन्दा बाँकी विषयका छलफलहरूको क्रममा अथवा बाहिर फोरमहरूमा त्यस्ता घटनाक्रम कति भए त्यो कुरा हामीले हेर्न सक्छौँ। त्यसकारण त्यो पनि होइन भन्ने कुराको दिनानुदिन त्यो कुरालाई पुष्टि गर्दैछ। त्यसकारण यो मान्न सकिन्छ कि रवि लामिछानेले चाहिँ यसरी भन्दै गर्दाखेरि पछिल्लो पुस्ता खास गरी कार्यकर्ताका त नभनौँ, कार्यकर्ताका केही कार्यकर्ता जो न्यायलाई न्याय अन्यायलाई अन्याय भन्न सक्ने कार्यकर्ता पनि प्रभावित हुने र त्यसभन्दा पछिको कार्यकर्ता जो देशलाई माया गर्छन्, यो यी बुढाहरूले गर्दा देश बिग्रियो, पुरानो पार्टीले गर्दा देश बिग्रियो भन्ने बुझाइ राख्ने मान्छेहरू छन्, ती मान्छेको भोट त अटोमेटिक डाइभर्ट हुन्छ। त्यस कारणले यो अवस्था विद्यमान भएको हो। त्यो हिसाबलाई मान्दाखेरि अमरेश कुमारको कुरा केही हदसम्म ठिक भन्न सकिन्छ।
एउटा कुरा मलाई के बताइदिनुहोस् भने बाँसबारी छाला जुत्ताको केसमा कुनै जिल्लाको न्यायाधीशले यति दिनभित्र यो मुद्दालाई चाहिँ ट्याक्टो पारेर सबै के अरे के भन्छ अनुसन्धान गरेर रिहा गर्नु भन्ने पनि आदेश दिन सक्नुभएको छ होइन? त्यो बेला चाहिँ यस्तो हुन्छ कि हुँदैन?
अब यस्तो हुन्छ, यो तपाईँले चाहिँ होइन यसरी बुझौँ न,
रविको हकमा पनि हुनुपर्ने हो नि त, युवा वा चाहिँ अर्को यो के अरे के बन्जाडेको हकमा, छविलालको हकमा, अर्काको हकमा हुनु,
यसो हुनसक्छ। यो चाहिँ कस्तो हुन्छ भने त्यो न्यायालयलाई लाग्यो भने गर्न सक्ने कुरा हो, न्यायालय लाग्न पनि सक्छ, न्यायाधीशलाई लाग्न पनि सक्छ र न्यायाधीशलाई त्यो सामर्थ्य पनि हुनुपर्छ क्या।
न्यायालयलाई लाग्नु पर्यो कि त्यो न्यायाधीशलाई लाग्नु पर्यो?
पहिला चाहिँ न्यायाधीशलाई लाग्दैमा हुने खालको संरचना हामीसँग छैन। हामीसँग भएको के छ, हामीसँग सिस्टमै त्यस्तो बनाइएको छ। तपाईँ जिल्ला न्यायाधीशबाट उच्चमा जानलाई तपाईँले चाहिँ सरकार फेभरमा काम गर्नुपर्छ, तपाईँले देख्नु भएको छ नि यो कुरो।
जग्गा पनि भोगचलन गर्ने, जग्गा पनि खाने, लास्टमा कसैले थाहा पायो भने त्यसलाई फिर्ता गर्यो भने सफाइ।
त्यसकारण चाहिँ हो तपाईँको हेर्नुहोस् त, हो भनेपछि तपाईँको अरू कुरै छोडिदिनु, सर्वोच्चमा बसेको न्यायाधीश हेर्नुहोस्, विष्णु पौडेल हेर्नुहोस्, भनेपछि उहाँहरूको नैतिकताको कुरा चाहिँ जनताले भनिदिनु पर्ने हो र भने। अनि यो पार्टी मैले भन्छ त्यो पार्टीमा राख्ने कार्यकर्ताले चाहिँ त्यो किन बुझ पचाएको हो यो विषय? गलत कुरालाई गलत भन्ने नभन्ने हो भने
कहिलेकाहीँ न्यायालय पनि बाइस हुन खोज्छ होइन?
होइन, न्यायालय बायस त यसरी देखियो नि। तपाईँले यो रवि लामिछाने केसमा राज्यले एउटा आदेश दिन सक्छ कि यो फेरि रवि लामिछाने व्यक्ति मात्रै होइन, ऊ अहिले नयाँ आउने पुस्ताको प्रतिनिधि पनि हो, त्यो भने एउटा संस्थापक रूपमा चाहिँ सभापति हो।
पार्टीको सभापति हो, यो देशको पूर्व गृहमन्त्री हो,
त्यो हिसाबले तपाईँले चाहिँ मान्छेले अपेक्षा गरेको हेर्दाखेरि, आशा गरेको हेर्दाखेरि केही न केही छ नै। त्यो कारण अवस्थामा चाहिँ न्यायालयले पनि यसलाई अलिक गम्भीरताको साथ लिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ। किन भन्दाखेरि यो हामीले के चाहिँ मान्नुपर्छ भने अहिले भइरहेका दलहरूले गरेका गतिविधि त्यो न्यायाधीशलाई पनि वाच गरिरहेको छ र उहाँ आफू पनि असुरक्षित फिल गर्नु भएको छ।
वाच गरिरहेछ मान्छे।
राज्यका हरेक निकायका मान्छेहरू असुरक्षित फिल गरिरहेका छ। किन भन्दाखेरि यहाँ भनसुनको आधारमा, राज्यको दुरुपयोगको आधारमा सबै काम हुन्छ भन्ने थाहा छ मान्छेहरूलाई। त्यस कारण यो अवस्थामा उहाँहरू चाहिँ किन लोलोपतो गर्ने, कति लोभ गर्ने, खुला रूपमा चाहिँ त्यसलाई चाहिँ तपाईँको नलाग्ने हो भने राज्य कसले बनाउने हो त? त्यस कारण चाहिँ त्यहाँ न्यायाधीशले पनि त्यो कुरा भन्न सक्नुपर्छ कि एक दिनमा यसको अनुसन्धान गरेर आऊ। तर यहाँ खतरा के छ भन्दाखेरि उहाँको सरुवा कहाँ हुन्छ, उहाँ त्यही डर पाल्नु भएको छ। न्यायाधीशहरूले कतिपय न्यायाधीशमा त डर देख्छु, के फरक पर्छ त्यो आँट हो।
जागिरी खान सक्ने होइनन्, सरुवा गर्दा त के बिग्रिन्छ र भने आफ्नै देश त हो, जहाँ मुगु डोल्पा हुम्ला जुम्ला जागै नै हुन्छ नि होइन?
ए बाबा, उहाँलाई अटोमेटिकली त्यहाँ पुर्याइन्छ। त्यो म त भन्छु राज्यमा यहाँ धेरै कुरामा बार्गेनिङ हुन्छ हेर्नुहोस्, होइन? त्यो बार्गेनिङ मिलेन भने पनि उहाँ जाने त मुगु नै हो नि। भनेपछि उहाँले उच्च अदालतमा पुग्दैमा त्यो उहाँलाई चाहिँ आत्मसन्तुष्टि हुन्छ त? उहाँलाई असन्तुष्टि कतिखेर हुन्छ? तमाम नागरिक चाहिँ शानका साथ हिँड्न सके भने मात्रै हुने
यहाँ चाहिँ के भयो भने राज्यका शासकहरूको भनेको मान्यो भने चाहिँ के अरे उसको चाहिँ के भन्छ पुरस्कृत पनि हुने, भोलि म यसो यसो गरौँला भनेर प्रभावमा पार्ने, यदि उसको भनेको मानेन भने दण्डित गर्ने एउटा कर्मचारीलाई होइन, एउटा विज्ञ व्यक्तिलाई।
हो। हो, यसो रहेछ। यसो हामीले यसरी बुझ्नु पऱ्यो, दुईवटा कुरा रहेछ यसमा। के रहेछ भने डेभलपिङ कन्ट्री र डेभलप कन्ट्रीको एउटा फरक छ हेर्नुहोस्। डेभलपिङ कन्ट्रीमा चाहिँ के हुन्छ भने यस्ता खालका लोभ लालच पालेका मान्छेहरूको समूह र लोभ लालच देखाउनेहरूको समूह छ त्यहाँ।
कम
त्यो समूह सधैँ लागिरहन्छ। त्यसलाई चाहिँ बेला बेलामा तपाईँको चाहिँ केही केही यसो स्वादहरू चखाउने गरेको पनि देखिन्छ।
डेभलपिङ।
त्यसकारण डेभलपिङ कन्ट्रीको चाहिँ हालत किन बिग्रिन्छ, किन कानुनभन्दा बाहिर डेभलपिङ कन्ट्री छ भन्दाखेरि ऊ आफैले कानुन बनाउँछ तर त्यो कानुन गर्न सक्दैन, किनभने ऊ आफू त्यो माथिल्लो लेभल सरकार प्रधानमन्त्री नै त्यसबाट चाहिँ आश्रित छ। किन उसले अरूलाई पनि कसम खाएर चाहिँ उसले चाहिँ त्यो त्यसो गरेर ऊ सरकार बनिरहेको छ भनेपछि उसले एउटा काम गर्न सक्दैन। हेर्नुहोस्, डेभलप कन्ट्रीमा चाहिँ के हुन्छ भने कम्तीमा चाहिँ कानुन बमोजिमको काम चाहिँ गर्नै पर्छ भन्ने हुन्छ। र अहिले तपाईँले अरू हेर्ने पर्छ, अमेरिकाको चुनाव हेर्नुहोस् न।
हो
अमेरिकाको चुनावमा एउटा के सन्देश गएको देखिन्छ भने अमेरिकाको चुनाव योभन्दा अगाडि डेमोक्रेटहरूले जिते होइन, यही डोनाल्ड ट्रम्पले हारे हो नि त।
हो
तर अहिले किन डोनाल्ड ट्रम्पले जित्यो त भन्दाखेरि के देखियो भन्दाखेरि यो अहिले भइरहेको सिटिङ जो प्रेसिडेन्ट हुनुहुन्छ त्योभन्दा अगाडिको डोनाल्ड ट्रम्पले ठिक गरेको भन्ने पुष्टि भयो नि त।
हो
भनेपछि त्यहाँ त नागरिकले गलतलाई गलत ठिकलाई ठिकलाई भन्दा रहेछ नि त।
हो।
भनेपछि यो आधारमा चाहिँ त्यहाँको सचेतना त्यो सबै कुराले हुने हो। तर नेपालमा के हुँदैन भन्दाखेरि नेपालमा स्वार्थ समूहले मात्रै काम गर्छ, कानुनहरू स्वार्थ समूहको हातबाट मात्रै चाहिँ त्यो पुष्टि भएर आएपछि बन्छ, सरकार त्यसको पछि लाग्छ र ठुला ठुला चाहिँ व्यवसायीहरूले चाहिँ राज्य सञ्चालन गर्छन्। त्यसकारण चाहिँ विनोद चौधरीहरू लगायतका मान्छेहरूलाई अदालतले आदेश गर्छ 2 दिनमा अनुसन्धान गरेर ल्याऊ भन्छ र रवि लामिछानेहरू जो जनताको पक्षमा बोलिरहेको छन् उनीहरूलाई जम्पिन थुन्नुहुन्छ भएको यही र।
अर्को एउटा पाटो राजसभाका सांसदहरूमाथि अवहेलनाको मुद्दा दर्ता भएको जस्तो लाग्यो मलाई चाहिँ, के हुन्छ यो?
अब यो राजनीतिक कुरा हो होइन, यसले केही फरक पर्दैन। हेर्नुहोस्, राजनीतिमा हामीले के मान्न सक्छौँ भने 2046 सालको आन्दोलन पनि त्यो राज संस्था भनौँ अथवा त्यति बेलाको संविधानको विरुद्ध भएको हो।
हो
62-63को आन्दोलन पनि यही संविधानको विरुद्ध भएको हो। त्यति बेला तपाईँलाई अवहेलना लाग्छ, जेल हाल्न सक्छन्, कति मान्छे मर्न सक्छन्, यो सामान्य कुरा हो। अब यो राजनीतिक रूपमा उठ्ने कुरामा चाहिँ त्यो सामान्य रूपमा लिनुपर्छ। त्यसलाई चाहिँ अब राज्यले चाहिँ त्यसलाई दमन गर्छ, व्यक्तिलाई दमन गर्छ, संस्थागत रूपमा दमन गर्छ, साना नयाँ आउने गरेको चाहिँ पार्टीलाई दमन गर्छ। अनि अहिले त यसलाई म त के भन्छु भने राज्यले पीडितलाई दमन गर्छ भन्छु मैले चाहिँ। किन भन्दाखेरि सहकारी पीडितको सङ्ख्या हेर्नुहोस् न, पीडकको सङ्ख्या हेर्नुहोस् न, रवि लामिछाने एकजनाको लागि मात्रै सरकार लागिरहेको छ, अरू तमाम पार्टीका पीडित खोइ त तपाईँको चाहिँ अरू सहकारी पीडित भनेपछि यो पीडितले न्याय पाउने भनेको त उसको पैसाको ग्यारेन्टी राज्यले लिनु पर्यो नि, त्यसतिर राज्यले कदम चलाउनु पर्यो नि, उसलाई कारवाही गरेर पैसा फिर्ता हुन्छ त? हुँदैन। भनेपछि राज्य के छ? त्यो पीडितको पक्षमा छैन, राज्य पीडकको पक्षमा छ। त्यो पीडकको पक्षमा हुनु भनेको राज्य चाहिँ जनताको फेभरमा छैन। त्यसकारण चाहिँ राज्यलाई हामीले के गर्न सक्दैनौँ भन्दाखेरि यो सहकारीको सवाल मैले योभन्दा अगाडि पनि भनेको, यो सरकारले चाहिँ सहकारीको समस्या समाधान गर्न सक्दैन।
अन्तमा चाहिँ जस्तो पूर्व प्रधानमन्त्रीहरू र प्रतिवादी बनाइएकै मन्त्रीहरू, यो मलाई लाग्छ ललिता निवास प्रकरणकै केस होला, जहाँ चाहिँ के को निर्णय यो भनौँ त्यो क्याबिनेटको निर्णय होइन, क्याबिनेटको निर्णय नीतिगत निर्णय भनेर चाहिँ जसरी छुट दिइयो त्यसमा फेरि रिट बढाएको छ जस्तो लाग्छ मलाई।
क्याबिनेट निर्णय हो,
बालकृष्ण नेउपाने अधिवक्ता, वरिष्ठ अधिवक्ताले चाहिँ फेरि रिट हाल्नुपर्ने एउटा स्थितिको सिर्जना भएको छ भन्दा यो आफ्नो फेभरमा चाहिँ आफूले मिलिजुली सिद्ध्याउने प्रवृत्ति, जसमा चाहिँ हरेक निकायलाई, न्यायालय त सार्वभौम निकाय हो नि त, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको आफ्नो आफ्नो अधिकार छ, उनीहरू सार्वभौम छन्, तर एकले अर्कोलाई चाहिँ त्यहाँ फरक फरक इन्ट्रेस्ट भएकाहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर राज्यलाई नै दोहन गर्ने खालको एउटा प्रवृत्ति हाबी भएको हो।
एकदम एकदम हो, एकदम एकदम।
नीतिगत भ्रष्टाचार जसरी भइरहेछ, नीतिगत निर्णयका रूपमा चाहिँ कसैलाई उन्मुक्ति दिने, कसैलाई चाहिँ भनौँ न त्यसै यो सेम केसको व्यक्तिलाई चाहिँ खालि यसो गएर चाहिँ लिखित कागज गराएर मात्रै सोधपुछ गर्ने भन्दाखेरि यो राज्य बाइस भएको हो कि न्यायालय चाहिँ कमजोर भएको हो, ठ्याक्कै बताउनुहोस् न।
यसो यसो होइन होइन, यसो यसो भएको हामीसँग भएको व्यवस्था, हाम्रो संवैधानिक व्यवस्था भनेको के हो भन्दाखेरि हामीसँग व्यवस्थापिका हुने, कार्यपालिका न्यायपालिका हुने, उनका छुट्टै अधिकार हुने होइन, कर्तव्य पनि हुने र एक अर्काले अर्काको अधिकार चाहिँ यदि काहीँ क्वेसनिङ गर्यो अथवा दुरुपयोग गर्यो भने त्यति बेला अदालतले त्यसलाई करेक्सन गर्ने भन्ने हामीसँग भएको व्यवस्था हो। तर यहाँ के भइरहेको छ भन्दाखेरि पार्लियामेन्ट्री सिस्टम के हदसम्म स्वीकार गरिन्छ भने यो इमान्दारहरूले फलोअप गर्ने सिस्टम हो। कहाँबाट आयो भन्दा वेस्ट मिनिस्टर सिस्टम हो, त्यो भने बेलायतबाट आएको हो, त्यो भने विकसित सम्भ्रान्त कन्ट्रीबाट आएको हो होइन, त्यो सोसाइटीबाट आएको हो। उनीहरू चाहिँ के भन्छन् भन्दाखेरि गलत कुरा गर्न हुँदैन भन्ने भावनाका साथ सुरुवात भएको व्यवस्था हो। त्यस कारणले के गर्यो भने त्यो व्यवस्थापिकाको छुट्टै अधिकार हुने, उसको अधिकारमा कहिले पनि चाहिँ अर्को कार्यपालिकाले चाहिँ अतिक्रमण गर्न नहुने भन्ने ढङ्गले विकास गर्दै आएको ठाउँमा हामी जस्तो चाहिँ अलि चाहिँ तपाईँको चाहिँ नबुझेको सोसाइटी होइन, तपाईँको सचेत नभएको चाहिँ समुदाय नागरिक भएको ठाउँको नेतृत्वले त्यसलाई दुरुपयोग गर्ने कोसिस गर्यो बढी। किन प्रयोग गर्यो भन्दाखेरि उसले कार्यपालिकाले व्यवस्थापिकालाई प्रभावित पार्ने अनि व्यवस्थापिकालाई प्रभावित जब पार्छ त्यो हुने बित्तिकै के फरक पर्छ भन्दाखेरि न्यायपालिका त अटोमेटिक फरक पर्छ, किन व्यवस्थापिकाले त कानुनको चाहिँ बनाउने हो, त्यसमा हो हो होइन होइन भन्ने मात्रै भन्ने हो, बहुमतको निर्णय गर्ने हो। अनि यहाँ के हुन्छ भन्दाखेरि कार्यपालिकाको प्रमुख र व्यवस्थापिकाको प्रमुख हुँदैमा केही हुनेवाला छैन। जे हुन्छ कार्यपालिका प्रमुखको आधारमा मात्रै हुन्छ। अनि पोलिटिकल कन्सेन्ट हामी जे भन्छौँ त्यो गलत अभ्यास हुन्छ। त्यो गलत अभ्यासले के गर्छ भन्दाखेरि तपाईँ र म मिल्ने बित्तिकै जे पनि हुने भयो। अहिले भएको त्यही होइन र दुईवटा बहुमतवाला पार्टी मिलेका छन् अनि जे पनि निर्णय गरेका छन्, त्यस्तो हुन्छ र यो लोकतन्त्रमा? भने लोकतन्त्रको मर्म यो दलहरूले बुझेको छैन। त्यस कारण चाहिँ यहाँ के भइरहेछ भन्दा तपाईँको चाहिँ ठुला ठुला चाहिँ संस्थानहरूमा लगेर आफ्नो मान्छे राखिएको छ त्यहाँ कमिसनको लागि, तपाईँको चाहिँ संवैधानिक आयोगहरूमा आफ्नो मान्छे राखेको छ कमिसनको लागि, अथवा तपाईँको एकचोटि रिटायर भइसकेका मान्छेहरू अहिले पनि हेर्नुहोस् त,
राज्यका यी संवैधानिक निकायकै कुरा गर्नु न, अख्तियारदेखि लिएर विभिन्न ठाउँहरूको होइन।
अख्तियारदेखि लिएर विभिन्न आयोगमा हेर्नुहोस् तपाईँका सबै रिटायर मान्छेहरूलाई राखिन्छ, भर्ती गरिन्छ। अरू छोड्नुहोस्, अलि ठुला ठुला चाहिँ राम्रो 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 चाहिँ महानगरहरूमा नगरपालिकाहरूमा हेर्नुहोस् त त्यो नेताका कोही हुनुपर्ने। अनि अहिले तपाईँको भन्नुहोस् न वरिष्ठै भए पनि तपाईँको डाक्टर साहब हुनुहोला, प्रोफेसर हुनुहोला, उहाँहरूको उमेर भइसकेको छ 60-65, अनि त्यसपछि उहाँलाई चाहिँ लगेर त्यहाँको मेयर बनाउने, अनि जनताले गर्ने अपेक्षा गर्ने के त? त्यस कारण हाम्रो कन्सर्न चाहिँ के हो भन्दाखेरि यो राज्यले गर्न खोजेको चाहिँ राज्यका अघि यहाँले भन्नुभयो नि न्यायपालिकामा बसेर कार्यपालिकाको स्वाद लिन चाहेकाहरू, व्यवस्थापिकामा बसेर कार्यपालिकामा गएर चाहिँ काम गर्न खोज्नेहरू र कार्यपालिकामा बसेर अरू दुइटैलाई चलाउन जान्नेहरूको समूह छुट्टै मिलेको छ। त्यो तिनवटा सबै मिलेको समुदायले चाहिँ समूहले चाहिँ के गर्छ भन्दाखेरि त्यो राज्यका सबै निकायमा प्रभावित पार्ने, प्रधानमन्त्रीलाई प्रभाव पार्ने होइन, विदेशी शक्तिलाई प्रभावित पार्ने र त्यसबाट राज्य सञ्चालन गर्ने जुन अभ्यास भइरहेछ यो गलत छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि कालान्तरमा हाम्रा छोराछोरी, नयाँ भविष्यका बच्चा केटाकेटीहरू र आउने पुस्ताहरूले चाहिँ यो देशबाट चाहिँ केही प्राप्त गर्न सक्दैनन्। त्यो भनेको देश छोडेर जाने अवस्थाको सिर्जना गर्ने हो। यो मलाई लाग्छ 62 63बाट देखिएको घटना हो। आज तपाईँको 20 वर्षमा यति खाली भयो भनेपछि अब 20 वर्षमा के हुन्छ हामी सामान्य परिकल्पना गर्न सक्छौँ। त्यो चाहिँ केबाट हुन्छ भन्दा राज्यले अरू केही गर्न सकेन भने राज्यले लगाउने कानुन जो छ, राज्यले बनाएको कानुन छ, त्यो निष्पक्ष ढङ्गमा मात्रै तपाईँले कार्यान्वयन गर्नुभयो भने पनि धेरै जनताहरू, धेरै नागरिक रोकिने अवस्था छन्। नत्र भने चाहिँ यो देश विकराल अवस्थामा पुग्नेछ र पीडित चाहिँ अझै सयौँ वर्ष पीडित हुन्छ। र घरबार तपाईँको म एउटा अन्तिम दृष्टान्त के भन्छु भने आफ्नो घर जग्गा बेचेर सहकारीबाट बढी ब्याज आउँछ भन्ने लोभमा सहकारीमा पैसा राखेका मान्छेहरू अहिले जो सडकका छन्, हो दुई किसिमका पीडित छन्।
दुई किसिमका पीडित छन् त्यहाँ चाहिँ।
त्यो पीडितहरूको चाहिँ उठीवास्ता भएकै छ। र अर्को जसले सामान्य वर्ग छ उसले आफ्नो दैनिकी चाहिँ गरेर ल्याएको पैसा सहकारीमा राखेर त्यसबाट चाहिँ मैले एउटा कलेक्टिभ बनाउँछु, पैसा ठुलो बनाउँछु, त्यसबाट म केही जीवन चलाउँछु भन्नेहरूको जीवन यति ध्वस्त बनाइएको छ। यो सबै राज्य संयन्त्रले गरेको हुनाले यो राज्य संयन्त्र जबसम्म त्यसमा लाग्दैन तबसम्म केही हुँदैन। त्यसको लागि भनेको चाहिँ सरकारबाट हुने अब अपेक्षा छैन कि त सरकारमा भएका दलका कार्यकर्ताले खबरदारी गर्नु पर्यो, जस्तो त्यो आन्दोलन चाहिँ तपाईँको नागरिकबाट आउनु पर्यो होइन, तपाईँको चाहिँ सहकारी पीडित चाहिँ तपाईँको दलका कार्यकर्ता होइन, खास पीडितहरूले सरकार विरुद्ध आन्दोलन गर्नु पर्यो। त्यस्तो बेलामा सरकारले के गर्न बाध्य हुन्छ कि उसले तपाईँको कानुनी कारवाही गर्छ र पैसाको सुरक्षा गर्छ, अन्यथा उसले के गर्छ, आफू म सक्दिनँ म छोडिदिन्छु भन्छ। भनेपछि यो चाहिँ तपाईँको ढोकामा बस्ने, मन लागेको मान्छेलाई भित्र पठाउने, मन नलागेको मान्छे बाहिर लखेट्ने गरेर यो पीडितले पीडा चाहिँ पीडितले चाहिँ तपाईँको न्याय पाउने अवस्था छैन। यो चाहिँ राज्यले गर्न सक्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद छ।
त्यसकारण चाहिँ धन्यवाद यहाँ र यहाँको टेलिभिजनको लागि।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकमा पछिल्लो समय देखिएको सहकारी ठगी प्रकरण जुन पेचिलो रूपमा उठेको छ, वास्तविक पीडित र वास्तविक पीडितहरू जो चाहिँ एकदम सामान्यभन्दा सामान्य वर्गका नागरिकहरूले आफ्नो रकम फिर्ता पाउन सकेका छैनन्। राजनैतिक प्रतिशोधले कसलाई पाखा लगाउने भन्ने खालको कसरत चाहिँ यहाँ चलिरहेको देखिएको छ। यसलाई जनताले राम्रोसँग बुझेका छन्। सरकारले चाँडोभन्दा चाँडो पीडितको रकम फिर्ता गर्ने बाटोतर्फ लागोस्, प्राधिकरण गठन गरेर हुन्छ, के गरेर हुन्छ, पीडित बचतकर्ताको बचत फिर्ता गर्नु परोस् र बचतकर्ताहरूले सरकारका विरुद्ध आन्दोलन गर्नुपर्ने स्थितिको सिर्जना नहोस् भन्दै आजका लागि विशेष स्पेस संवादको समय सकिएको छ। नमस्कार।